नमस्कार है समस्त गोर्खे परिवारमा है, गोर्खा जातिमा। कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन एउटा एमपी हाम्रो है एमपी महोदयको मुखबिन्दबाट भर्खरै मात्रामा निस्किरहेछ कि दार्जिलिङमा चाहिँ केन्द्र सरकारले चाहिँ इन्टरलोकेटर हामीले पठाएको छौँ भनेर या कि वार्ताकार है दार्जिलिङमा पठाएको छौँ भनेर भन्नुहुँदै थियो। हुन त अब दार्जिलिङमा यस्तो कुनै आन्दोलन त भएको छैन है। आन्दोलन भएर सायद सम्झौता, सायद यो आन्दोलन पक्ष र सरकार पक्षलाई एउटा सम्झौता गराउनेलाई पनि इन्टरलोकेटर वार्ताकार नै भनिन्छ। अब कस्तो खालको वार्ताकार पठाएको थियो त I don't know है। 2017देखि यता त कुनै पनि पहाड त त्यस्तो जलेको पनि छैन, फुटेको पनि छैन, जो एकदम शान्तिप्रिय ढङ्गले चलि नै रहेको छ है। अनि अर्को कुरो चाहिँ मैले पनि इन्टरलोकेटरको अर्थ के रहेछ भनेर चाहिँ गुगलमा सर्च गरेँ है। गुगलमा सर्च गर्दा चाहिँ यही निस्क्यो है, वार्ताकार है। कुनै पनि एउटा आन्दोलनकारीलाई चाहिँ सरकार माझमा चाहिँ एउटा मध्यस्थता गराउनेको निम्ति चाहिँ एउटा इन्टरलोकेटर भनिन्छ है। अनि यस्तो इन्टरलोकेटर त दार्जिलिङमा है धेरैचोटि भइसक्यो, योसँग त तिनचोटि होला सायद। 2011मा पनि भएको थियो है, जो विमल गुरुङको टाइममा है। उहाँको नाम सायद विजय मल्ल घोष कि के यस्तै नाम भएको एकजना है। 2011मा पनि केन्द्र सरकारले अपोइन्ट गर्नुभएको थियो। त्यति बेला पनि केही भएन, केही इन्टरलोकेटरले केही गर्नु पनि सकेन, केही पनि भएन, हुँदैन पनि। अनि त्यसरी नै त्यो कुरोलाई चाहिँ मैले मदन तामाङको है, उहाँले चाहिँ एउटा इन्टरलोकेटरको चाहिँ एउटा संज्ञा दिएको रहेछ है। उहाँले चाहिँ भन्नुभएको चाहिँ इन्टरलोकेटर चाहिँ के हो भन्दाखेरि इन्टरलोकेटर चाहिँ ब्रोकर या कि दलाली भन्ने शब्दले चाहिँ सम्बोधन गर्नुभएको रहेछ है। मदन तामाङको एउटा भिडियोबाट पनि हेर्नु पाएँ है। अनि त्यही सिलसिलामा है म पनि त्यो कुरा चाहिँ मदन तामाङको जुन एउटा शब्द छ है उहाँसँग जोड्न चाहन्छु कि जुन केन्द्र सरकारले इन्टरलोकेटर है पहाडमा पठाउनु भएको छ कि 26को इलेक्सनलाई हेरेर त पठाउनु भएको होइन, कि 26को इलेक्सनलाई मध्यनजर राखेर है उहाँले पठाउनु भएको जस्तो लाग्यो। किन भन्दाखेरि अब वार्ता चाहिँ दार्जिलिङमा पत्याउने होइन, जबसम्म दार्जिलिङलाई कुनै पनि व्यवस्था दिँदैन तबसम्म दार्जिलिङले या गोर्खा जातिले पहाडवासीले बीजेपीलाई भोट हाल्ने छैन भन्ने त्यो कुरो चाहिँ बीजेपीलाई भान भयो होला। त्यही कारण त आज इन्टरलोकेटरको नाटक चाहिँ बीजेपी सरकारले गरिरहेको छ। के बीजेपी सरकारले गोर्खा जातिलाई चाहिँ सायद बाँदरको रूपमा हेरेको जस्तो लाग्दैछ। किन भन्दाखेरि बीजेपी सरकार चाहिँ मदारी, हामी चाहिँ बाँदर, हामी चाहिँ बाँदर जस्तै मान्छे हो। किन भन्दाखेरि मदारीले पुटु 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 गर्दाखेरि बाँदर नाच्छ नि, त्यसरी नै दार्जिलिङको गोर्खा जातिलाई पनि तपाईँले नचाउनु चाहेको हो होइन। यो मेरोबाट तपाईँलाई प्रश्न छ, किन बीजेपी सरकारलाई याद छैन दार्जिलिङलाई कुन चिज चाहिएको छ भनेर? दार्जिलिङलाई कुन चिजको जरुरत छ होइन, दार्जिलिङ गोर्खा जातिलाई कुन चिजको जरुरत छ, पहाडवासीलाई कुन चिजको जरुरत छ भन्दाखेरि छैन होला बीजेपी सरकारलाई। कति 100 वर्ष पनि नाघेको हाम्रो डिमान्डहरू छ, के त्यो फुलफिल भयो? 16-17 वर्षमा गरेको, 16-17 वर्ष भयो उहाँहरूले पनि प्रमिसमाथि प्रमिस, प्रमिसमाथि प्रमिसेस गरेको, त्यो फुलफिल गर्यो उहाँहरूले? यो कुरोहरू उहाँलाई याद छैन? के उहाँहरूले गरेको आफ्नो प्रमिस पनि भुलेर चाहिँ आज इन्टरलोकेटर चाहिँ दार्जिलिङमा पठाउनु भएको, वार्ताकार चाहिँ तपाईँहरूले दार्जिलिङमा पठाउनु भएको। अनि हाम्रो साथीहरूलाई म त हाँस उठ्छ क्या, हाम्रो साथीहरू है, पार्टी गर्ने साथीहरू है, बीजेपीको झोलेहरू है या अन्य दलको झोलेहरूलाई चाहिँ मलाई के भन्न चाहन्छु भन्दाखेरि खुसीको खबर है, जनताको जित। के इन्टरलोकेटर हुँदाखेरि चाहिँ के जनताको जित भयो? इन्टरलोकेटर दार्जिलिङमा पठाउनु जनताको जित भइहाल्यो? के हो तपाईँहरू खुसीको खबर? के खुसीको खबर? 11वटा जनजाति भयो, पिपिएस भयो, पर्मानेन्ट पोलिटिकल सल्युसन भयो, गोर्खाल्यान्ड भयो, हामी यहाँ ढोल बजाएर नाच्नु? यो त सबै 2017को लागि एउटा भोट ब्याङ्कको रूपमा हामीलाई हेरेर 17को लागि नाटक मात्रै, ए सरी 26को लागि नाटक मात्रै गरेको बीजेपी सरकारले, अरू त के पनि होइन, केही पनि दिने छैन, केही पनि दिनु सक्दैन पनि। यदि बीजेपी सरकारकोमा दम छ भने, राजु विष्ट सरकोमा दम छ भने लु 11वटा जनजाति पास गरेर देखाउनुहोस् त, जो चाहिँ यहाँ राज्य सरकारले चाहिँ यहाँबाट पठाइदिनु भएको छ होइन, पास गरेर चाहिँ केन्द्रमा पठाएको छ। त्यहाँ बार बार शान्ता गुरुआमाले बार बार 11वटा जनजातिको लागि चिल्लाइरहेको थियो त। लु त्यो 11वटा जनजाति पास गरेर देखाउनुहोस् त। लु तपाईँहरूमा क्षमतै छ, शक्ति नै छ भने लु देखाउनुहोस् है।